समीक्षा गर्ने या सल्लाह लिने, परामर्श लिने सम्मको ल्याकत राख्न सक्नुहुन्थेन राष्ट्रपतिज्यूले?
त्यो त सम्माननीय राष्ट्रपतिज्यूले क्याबिनेटले गरेको फैसलालाई कार्यान्वयन गर्ने भन्दा उहाँको बढी अधिकार हुँदैन। एमालेसँग सम्बन्ध विच्छेद नगरिकन 26 जना सांसदहरू देउबाको काखमा गएर उहाँलाई प्रधानमन्त्री बनाउन खोज्छन् भने उनीहरूले कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि देउबाको टाँगामुनि छिरे भनेर यता कम्युनिस्ट पार्टीहरूले आरोप लाउने भए एमालेका साथीहरूले। दलको कुनै व्यक्तिले बहुमत प्राप्त गर्ने भनेको दलीय आधारमा बहुमत प्राप्त गर्नुपर्ने हो। नेकपा एमालेका विद्रोहीहरू र जनता समाजवादी पार्टीका विद्रोहीहरूलाई हातमा लिएर संसद र असंसदीय अभ्यास र हिजो जुन खालको चाहिँ नि अनेक खालका सुरा सुन्दरीदेखि लिएर पजेरो काण्डदेखि अनेक काण्डहरूका आरोप सभापतिज्यूलाई लागेको छ, शेरबहादुर देउवाज्यूलाई। प्रधानमन्त्रीज्यूले सिग्नेचर लानु भएन, त्यो उहाँको आरोप गलत छ। प्रधानमन्त्रीज्यूले चाहिँ नेकपा एमाले र जनता समाजवादी पार्टीको पार्टी र संसदीय दलको निर्णय लिएर जानुभयो। दर्जनौँ साथीहरूले मेरो सिग्नेचर चाहिँ फेक सिग्नेचर हो, अर्कै सन्दर्भमा लिएको सिग्नेचर दुरुपयोग गरियो भनेर योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका साथीहरूले जुन भन्नुभयो यो त फौजदारी अभियोग लगाउनु पर्ने तहको कारवाही हो। बाबुराम भट्टराई राति 1 बजे गएर चाहिँ नयाँ प्रधानमन्त्री बन्ने दाबी गर्नुभयो नि त, प्रधानमन्त्री त्यो कुरालाई स्वीकार गर्नु भएन। मलाई प्रधानमन्त्री बनाउनुहोस् भन्नको लागि दुईचोटि उहाँ बाबुराम भट्टराई जानुभयो।
नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज धानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको विकसित घटनाक्रमसँगै समसामयिक विषयमा रहेर चर्चा परिचर्चा अर्थात् विश्लेषण र बहस गर्ने प्रयास सधैँ गर्दै आएका छौँ। र विकसित यो राजनैतिक घटनाक्रमसँगै आज देशमा झन्डै 16 खर्बभन्दा बढीको चाहिँ बजेट यतिखेर नेपाल सरकारले सार्वजनिक गरिसकेको छ। विशेष गरी कोभिड नियन्त्रणका लागि यो बजेटलाई चाहिँ फोकस गर्ने सरकारका अर्थमन्त्री विष्णु पौडेलले बताइसक्नु भएको छ। यस्तो विषम परिस्थितिमा सरकारले ल्याएको यो बजेट के साँच्चीकै जनतामुखी बन्न सक्ला त? कोभिड नियन्त्रणसँगै देशको विकास र समृद्धिलाई चाहिँ अगाडि बढाउन वर्तमान सरकारले यो बजेटलाई कसरी कार्यान्वयन गर्छ? यसका चुनौती र अवसरहरू त्यति नै छन्। यस्तो पेन्डामिकको सिचुएसनमा जनताले एकातिर अस्पतालमा बेड र अक्सिजनको अभावका बीचबाट ल्याइएको बजेटले के साँच्चीकै जनताको मन जित्न सक्छ त? एकातिर चुनावी चटारो पनि छ, किनभने यसै वर्ष चाहिँ सरकारले चुनाव गर्ने घोषणा गरेसँगै यतिखेर यो बजेटले के साँच्चीकै चुनावलाई पनि लक्षित गर्छ त? यी यावत विषय प्रसङ्गसँगै यतिखेर देखिएको नेकपा एमाले भित्रको आन्तरिक विवाद अब कसरी समाधान होला या नेकपा एमाले विभाजनसँगै अब माधव कुमार नेपाल पक्षधरले नयाँ पार्टी खोल्नुहुन्छ र यतिखेर अदालतमा चाहिँ झन्डै झन्डै 146 जना सांसदहरू पुगिरहँदा ती सांसदहरूले माग गरेको संसद पुनर्स्थापना हुने सम्भावना कति छ? र वर्तमान प्रधानमन्त्रीको यो 3-3.5 वर्षको कार्यकाल कति सफल कति असफल? विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको अत्यन्तै निकट मानिने विश्वासिलो पात्र एवं नेकपा एमालेका केन्द्रीय सदस्य, प्रभावशाली व्यक्तित्व र पछिल्लो समय यो विघटित प्रतिनिधि सभाका सांसद माननीय आज हामीसँग महेश बस्नेत आजको अतिथि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। बस्नेतजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, आराम छ।
आराम हुनुहुन्छ? यो पेन्डामिकको सिचुएसनमा आजको बजेटलाई तपाईँले कसरी हेर्नुभएको छ? विशेष गरी नेपाल सरकारले ल्याएको झन्डै 16 खर्बभन्दा बढीको बजेटले के नेपाली जनताको यो घाउलाई मलम लाउने प्रयास गर्न सक्छ? सफल हो यो बजेट?
अब बजेटको सफलता र असफलता वर्तमान अवस्थामा सरकारले जनताका चाहनाहरू र परिस्थितिको आवश्यकताहरूलाई मध्यनजर गरेर अगाडि कतिको बढ्न सक्छ भन्ने आधारमा यसको मूल्याङ्कन हुने गर्छ। जुन ढङ्गले कोभिड-19ले जुन समस्या हामीले बेहोरिरहेका छौँ, यो नेपालको मात्रै समस्या अथवा हाम्रो देशमा सिर्जना भएको समस्या होइन। यो अन्तर्राष्ट्रिय रूपमा ठुला र विकसित भनेका देशहरूले समेत भएका समस्याहरू हुन्। त्यसो भएको हुनाले वर्तमानमा यसलाई नियन्त्रण गर्ने, जनताहरूको जीवधनलाई सुरक्षा गर्ने र कोभिडको फैलावटलाई नियन्त्रण गर्ने मोडालिटीमा सरकारले जुन अभ्यास गरिरहेको छ त्यो संसारका अरू देशहरूले गरेका जस्तो अभ्यासहरू हुन् र यो सफलताको दिशामा जान्छ।
अब विगतको बजेट र आजको बजेटलाई समीक्षा गर्ने हो भने विगतमा पनि चालुगत खर्च धेरै भयो, पुँजीगत खर्च हुन सकेन भनेर आलोचना भयो। यस वर्षको यो बजेट साँच्चीकै अब कार्यान्वयन हुन्छ त?
त्यो त म अहिलेको प्रश्नमै जोडिँदै थिएँ। विशेष गरेर नेपाली जनताको चाहना भनेको कोभिड-19सँग सङ्घर्ष गर्ने दौरानमा सुरक्षाका अरू धेरै उपायहरू हामीले अपनाएकै छौँ। मेन त भ्याक्सिनको उपलब्धतालाई ध्यान दियोस् भन्ने छ र वर्तमान सरकारले बजेट मार्फत सम्पूर्ण जनताहरूलाई यो 6-8 महिनाको बिचमा भ्याक्सिन लगाउने ढङ्गले उच्च प्राथमिकताका साथ अभियान चलाएको छ र सिसिएमसी एउटा चाहिँ नि संरचना निर्माण गरेर जिल्ला तहमा समेत त्यसलाई व्यवस्थित ढङ्गले गरेको छ एउटा कुरा। अब दोस्रो कुरा, नियमित विकासका कार्यक्रमहरू, जनताका चाहनाहरू, वृद्ध भत्ता लगायतका एउटा चाहिँ सामाजिक दायित्व सरकारले जुन निर्वाह गर्नुपर्ने कुराहरू, यी तमाम विषयवस्तुहरूलाई बजेटले सम्बोधन गर्नेछ, सम्बोधन गरिरहेकै छ। र मलाई जहाँसम्म लाग्छ वर्तमान राजनीतिभित्रको खेचातानीमा बजेटै नल्याउनको निमित्त समेत विपक्षी गठबन्धनका नाउँमा जुन प्रयत्नहरू भए, अदालतलाई गुहार्ने सम्मका कामहरू भएर संविधानले नै विगतका बजेटहरू उचित समयमा नआउने कारणले त्यसका गलत प्रभावहरू जुन ढङ्गले पर्ने गर्थे, त्यो भएर हामीले संविधान निर्माण गर्दा नै जेठ 15 गते अनिवार्य बजेट ल्याउनु पर्ने प्रावधानलाई स्वीकारेका छौँ, त्यो लेखेका छौँ।
हो,
र आज जेठ 15 गते जुन ढङ्गले बजेट आएर यो बजेटको लोकप्रियताले जनतालाई पनि राम्रै आहत र राहत दिनेछ र सरकारको जुन ढङ्गले सरकारमाथि आक्षेपहरू लगाइएका थिए यी सबै आक्षेपहरू पनि पखालिनेछ भन्ने लाग्छ मलाई।
यो कार्यान्वयन हुन्छ भने मैले अघि एउटा प्रश्नसँगै अझ थप जोडेँ यसमै, यो पपुलारिटीको लागि मात्र ल्याइएको बजेट हो, अर्थात् यो छरिएर आएको बजेट हो, यो कनिका छरे जस्तो बजेट भयो, यो लोकप्रियताका लागि ल्याइएको मात्र बजेट हो भन्ने आलोचना गरिरहनु भएको छ यतिखेर। यो तपाईँसँग कार्यक्रम तयार पारिरहँदा बजेट भाषण चालिरहेको छ, तपाईँ र म अन्तर्वार्ता गरिरहँदा यो बजेट लोकप्रियताको बजेट मात्रै हो त त्यसो भए सस्तोका लागि?
अब दुईटा कुरा हुन्छ। एउटा, सत्ता पक्षले सामान्यतया ल्याउने बजेट भनेको लोकप्रिय नै हुन्छ। यद्यपि यो सरकारले प्रारम्भिक 2 वर्षमा बजेट लोकप्रिय ल्याएन। यसले दरका दायराहरू बढाउने ढङ्गले बजेट ल्यायो, करका दायराहरू, यसले हाम्रो बिग्रिन थालेको अर्थतन्त्रलाई ठिक ट्र्याकमा ल्याउने गरेर, विशेष गरेर हाम्रो अर्थतन्त्र जुन इन्फर्मल च्यानलभित्र थियो यसलाई फर्मलाइज गर्ने गरेर बजेट ल्यायो। त्यो कारणले सरकार आलोचित पनि भयो र सरकारले पछिल्लो चरणमा लोकप्रिय बजेट ल्याउने गर्छ। त्यो संसारभरिको नियम त्यही नै हो, किनभने निर्वाचनको बेलामा जनताले सरकारबाट लोकप्रिय बजेटहरूको अपेक्षा पनि गरेका हुन्छन् र विपक्षीहरूले चाहिँ लोकप्रिय बजेट ल्यायो, कनिका छर्यो भन्ने खालका आरोपहरू लगाउने यो परम्परागत शैली पनि हो। त्यही भएर यो आरोपप्रति पनि हामी धेरै नकारात्मक हुनु पर्दैन। अब जहाँसम्म लाग्छ अहिले कोरोनाका कारणले लकडाउन गर्नुपर्ने अवस्थाका कारणले बजेटलाई कार्यान्वयन गर्नको लागि अहिले नै भनौँ न विकास निर्माणमा जुन गतिमा हामीले सम्पन्न गर्नुपर्ने हो, लकडाउनको कारणले त्यहाँ बाधा अवरोधहरू आएकै छ। त्यही भएर चालु खर्चभन्दा पुँजीगत खर्च चाहिँ अलिकति ढिलासुस्ती भइरहेको, खर्च नभइरहेको जुन पुरानो रोग थियो त्यो अहिले पनि हामीले बिहोरिरहेका छौँ। यद्यपि हाम्रा अर्थतन्त्रका सूचकहरू यत्रो पेन्डामिकको अवस्थामा पनि आर्थिक वृद्धि दर जुन गतिमा चाहिँ घट्छ भन्ने हामीले अनुमान गरेका थियौँ त्यो गतिमा घटिरहेको छैन, होइन। वैदेशिक सहायता र चाहिँ नि जुन एउटा वैदेशिक रकम सिञ्चित हुने जुन स्थिति थियो त्यो पनि जुन अर्थमा घट्छ भन्ने हामीले अनुमान गरेका थियौँ त्यो घटिरहेको छैन। त्यो भएर हाम्रो नेपालको अर्थतन्त्र चाहिँ धेरै निराशाजनक अवस्थामा छैन र मलाई लाग्छ वर्तमान बजेटले जुन एउटा लोकप्रिय कार्यक्रमहरू सहितको बजेट आइरहेको छ यसलाई कार्यान्वयन गर्ने कुरामा तपाईँ हामी सबैले लाग्दाखेरि यो बजेट चाहिँ मलाई लाग्छ व्यवहारिकै हुन्छ।
यो वर्तमान नेकपा एमालेको यो सरकारले ल्याएको यो तेस्रो या चौथो बजेटको रूपमा हामी हेरौँ, यो बजेटलाई हेर्ने हो भने यतिखेर मान्छेले के भन्न थाले भने यो चुनावलाई लक्षित गरेर प्रधानमन्त्रीका चाहिँ आलोचकहरूलाई चाहिँ मुख छुन्नका निम्ति ल्याइएको पपुलारिटी भनौँ न एउटा किसिमको पपुलारिटीको लागि मात्र ल्याइएको बजेट हो भन्नेहरू छन्। त्यस्तो देख्नुहुन्छ यो बजेटमा त्यो छ?
अब सरकार लोकप्रिय छ कि छैन, प्रधानमन्त्री जनताको बिचमा आलोचित हो कि जनताको बिचमा लोकप्रिय हो भन्ने कुराको मापन गर्ने विधि भनेको निर्वाचन हो। विपक्षी गठबन्धनहरूले निर्वाचनमा जान नखोजिकन एक ढङ्गले भन्ने हो भने भेन्टिलेटरमा गइसकेको संसदलाई प्रधानमन्त्रीले जुन विघटन गरिदिनु भयो त्यसलाई पुनः बिउताउने ढङ्गले लागिरहनु भएको छ र आउँदो निर्वाचनमा चाहिँ उहाँहरू गठबन्धन होइन कि महागठबन्धन बनाएर नेकपा एमाले विरुद्ध लड्ने भन्दै हुनुहुन्छ। यसबाट के बुझिन्छ भने वर्तमान सरकार लोकप्रिय छ, प्रधानमन्त्रीको लोकप्रिय हुनुहुन्छ, मिडिया, सोसियल मिडिया र विपक्षी गठबन्धनले जतिसुकै आलोचना गरे पनि यसले उहाँलाई छोएको छैन र यो बजेट त्यसैको एउटा श्रृङ्खला हो। जसरी विगतका बजेटहरूले रेलमार्ग निर्माण गर्ने कुरा, सुरुङ मार्गमा मुलुकलाई लैजाने कुरा, लुम्बिनी पोखरा लगायत सबै एयरपोर्टहरूलाई सम्पन्न गर्ने कुरा, ठुल्ठुला हाइवे निर्माण गर्ने कुरा, प्रत्येक सदरमुकाममा त्यसलाई सहरीकरण गर्ने, बस्तीलाई व्यवस्थित गर्ने, सुकुम्बासीको समस्या समाधान गर्ने, ज्येष्ठ नागरिकहरूको भत्तालाई वृद्धि गर्ने लगायतका जुन लोकप्रिय कार्यक्रम नेकपा एमालेको सरकार छँदाखेरि आउन थाल्यो त्यसलाई निरन्तरता दिने र त्यसलाई अझ सृजनशील ढङ्गले लागू गर्ने कुरामा यो बजेटले ध्यान दिने नै छ। र यो बजेटले वर्तमान सरकार र प्रधानमन्त्रीज्यूको लोकप्रियतालाई अझ नयाँ उचाइमा लानेछ। र मलाई के लाग्छ भने एमाले भित्रको अन्तर्विरोध र नेकपाको विभाजनको फाइदा नेपाली काङ्ग्रेसले लिन सक्छ कि सक्दैन? आज काङ्ग्रेसको सामुको चुनौती यो हो। आज किन काङ्ग्रेस निर्वाचनमा जान डराइरहेको छ? काङ्ग्रेसलाई सेलिब्रेटी ठान्ने नेताहरूले किन सभापतिज्यूलाई गलत सल्लाह दिइरहनु भएको छ? किनभने कङ्ग्रेस जनताको बिचमा लोकप्रिय छैन भन्ने उहाँहरूको बुझाइ छ।
हो।
जनताको बिचमा कङ्ग्रेस लोकप्रिय छैन भन्ने बुझाइ उहाँहरू किन पुग्नुभयो भने नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओली हामीले सोचेको भन्दा निकै लोकप्रिय हुनुहुन्छ भन्ने उहाँहरूको बुझाइ हो। बाहिर उहाँहरूले स्वीकार्न नसक्नुहोला। र कङ्ग्रेसको परम्परागत मतदाताहरूले मेरा बा मेरा बाजी काङ्ग्रेसै, त्यही भएर म काङ्ग्रेस हुँ भन्न पनि छाडे। हिजो सत्ताका अनेक खालका लाभहरू अवसरहरू प्राप्त गरेका साथीहरू जो कङ्ग्रेस हुँ भनेर छाती फुलाउँथे, आज उनीहरू छाती फुलाउने अवस्था पनि छैन। र कङ्ग्रेस आन्तरिक विवाद र आन्तरिक द्वन्द्वले यति थिलो थिलो भएको छ कि उसले आफ्नो सङ्गठनलाई बिउताउन पनि सकेको छैन। त्यसो भएको हुनाले काङ्ग्रेस
कङ्ग्रेसको ठहर के छ भने प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक, अलोकतान्त्रिक र संविधानका बरखिलाफ छ, तसर्थ यो हुनै सक्दैन। संविधानको धारा 76 को 5 अन्तर्गत अहिले पनि सरकार बन्ने परिस्थिति हुँदाहुँदै प्रधानमन्त्रीको सेटिङमा राष्ट्रपतिको कदम विरुद्ध हामी अदालत गएको भनेर कैयौँ नेताहरूले मैसँग भन्नुभएको छ। यस्तो परिस्थितिमा प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक होइन त?
प्रधानमन्त्रीज्यूलाई आलोचना गर्ने अरू कुनै आधार नभइसके पछाडि संविधानको धारा 76(5) को अपव्याख्या गर्दै उहाँहरूले यो प्रश्न उठाइरहनु भएको छ। र आजको परिवेशमा मुलुकको एउटा संरक्षकको हिसाबले, संविधानको संरक्षकको हिसाबले राष्ट्रपतिज्यूले खेल्नुभएको भूमिका आज संसारभरिका 200 भन्दा बढी राष्ट्रहरूमा 18-20वटा राष्ट्र प्रमुख मात्रै महिला भइरहेको बेलामा हामीले त्यो गौरवपूर्ण एउटा परिस्थितिको सामना गरिरहेका छौँ र सम्माननीय राष्ट्रपतिज्यूप्रति हामीले गौरव गर्नुपर्ने बेलामा उहाँलाई खुइलाएर उहाँलाई आलोचना गरेर रमाइरहेका विपक्षी गठबन्धन र त्यसमा होमा हो मिलाइरहेका साथीहरूलाई मेरो आग्रह के हो भने लोकतन्त्र र बहुदलीय व्यवस्थामा राष्ट्रपतिज्यूको भूमिका सेरेमोनियल हुन्छ र कार्यकारी प्रधानमन्त्री र मन्त्री परिषदले सिफारिस गरेका निर्णयलाई कार्यान्वयन गर्ने बाहेक उहाँको भूमिका हुँदैन। उहाँको यो भूमिकालाई प्रश्न उठाएर उहाँलाई क्रियाशील बनाउन खोज्नु भएको हो भने काङ्ग्रेसले लोकतन्त्र र संसदीय जुन अभ्यास छ संसदीय व्यवस्थामा उसले वकालत गर्यो, त्यो कुराबाट काङ्ग्रेस विचलित हुँदैछ भन्ने एउटा कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीज्यूले 76(5)लाई अभ्यास गर्नको निमित्त उहाँले जुन 76(3) को प्रधानमन्त्रीको हैसियतले विश्वासको मत लिने वातावरण नभइसके पछाडि मैले विश्वासको मत लिन्न, किनभने त्यो नपाउने अवस्था मैले देखेको छु। त्यसो भएको हुनाले म चाहिँ 76(5) को सरकार बनाउनु निमित्त बाटो खुल्ला गरिदिन्छु भनिसके पछाडि 76(5) को सरकार बनाउने क्रममा जुन विकृतपूर्ण स्थिति देखियो त्यो पनि आज विडम्बनाका साथ भन्नुपर्छ काङ्ग्रेसले त्यसको लिड गरियो। कङ्ग्रेसले 76(5) मा गइरहँदा बहुदलीय व्यवस्थालाई आत्मसात गरेको हो कि होइन, संसदीय पद्धतिलाई आत्मसात गरेको हो कि होइन? हो भने नेकपा एमालेका 26 जना सांसदहरूलाई साथ लिएर सभापति देउबाले प्रधानमन्त्रीको दाबी गर्न मिल्छ कि मिल्दैन? उहाँहरू एमाले कारवाही गर्यो कि अथवा उहाँहरूले दल बदलसित सम्बन्धित ऐनहरूलाई फलो गरेर दल फुटाएर जानुभयो कि? मानौ व्यवहारिक जीवनमा हेर्ने हो भने एउटाको श्रीमतीले अर्कोसँग विवाह गर्नुभन्दा पहिला पारपाचुके गर्नुपर्छ, सम्बन्ध विच्छेद गर्नुपर्छ।
हो।
यदि एमालेसँग सम्बन्ध विच्छेद नगरिकन 26 जना सांसदहरू देउबाको काखमा गएर उहाँलाई प्रधानमन्त्री बनाउन खोज्छन् भने उनीहरूले कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि देउबाको टाँगामुनि छिरे भनेर यता कम्युनिस्ट पार्टीहरूले आरोप लाउने भए एमालेका साथीहरूले। र देउबामाथि पनि गम्भीर प्रश्न के उठ्ने भयो भने एमालेका 26 जना र जनता समाजवादी पार्टीका 12 जना सांसदहरू जो वैधानिक रूपमा विभाजित छैनन्, जसले वैधानिक रूपमा आफ्नो पार्टी छोडेका छैनन्, यो अनैतिक, यो अलोकतान्त्रिक, यो असंवैधानिक र चाहिँ यो गैर जिम्मेवारपूर्ण कामको चाहिँ जुन एउटा दाग र धब्बा देउबा सभापति देउबाज्यूले लिनुभएको छ र त्यसलाई सबभन्दा बढी सुझाव दिने रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला र गगनजीहरूले जुन सुझाव दिइरहनु भएको छ, इतिहासले उहाँहरूलाई गम्भीर ढङ्गले सोध्ने ठाउँमा पुर्याउँछ। र आज त उहाँहरूलाई रिस, ईर्ष्या र कुण्ठा प्रधानमन्त्रीको विरुद्ध पोख्दाखेरि रमाइलो लाग्यो होला, तर जब संसदीय व्यवस्था र लोकतान्त्रिक अभ्यासको हामी गम्भीर ढङ्गले समीक्षा गर्छौँ, परिस्थितिको केही सहज भइसके पछाडि उहाँमाथि धेरै प्रश्न उठ्छ।
जस्तो बस्नेतज्यू अहिले पनि उहाँहरूको अहिले पनि बुझाइ के छ भने संविधानको धारा 76 को 5 ले चाहिँ यो स्वतन्त्र व्यक्तिले पनि बहुमत सिद्ध गर्न सकेमा राष्ट्रपतिज्यूले त्यसलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्थ्यो, तर राष्ट्रपतिले बनाउनु भएन। अर्थात् अझ उहाँहरूको कटाक्ष के छ भने तपाईँसँग अन्तर्वार्ता लिइरहँदा केही समय पहिले मैले गगन थापासँग अन्तर्वार्ता लिएको छु, यो परिस्थितिमा चाहिँ उहाँको बुझाइ के छ भने प्रधानमन्त्रीको गोटी बन्नुभयो, अर्थात् उहाँ चाहिँ राष्ट्रपति स्वतन्त्र हुनु भएन कि एमालेको गुटको नेता जस्तो भएर चाहिँ राष्ट्रपतिले काम गर्दाखेरि आज प्रधानमन्त्री नियुक्ति भएन। हामीलाई विश्वास छ सर्वोच्चले चाहिँ हाम्रो पक्षमा संसद पुनर्स्थापना गर्छ भन्नुभएको छ। हेर्नुहोस्, यो कति सम्भव छ ल भन्नुहोस् त।
हिजो रामवरणज्यू राष्ट्रपति हुँदाखेरि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधान सेनापतिलाई हटाउनको लागि जुन निर्णय गर्नुभयो, यी तमाम विषयहरूमा उहाँले नकारात्मक भूमिका खेल्नुभयो। हिजो पुष्पकमल दाहाल प्रचण्डको एउटा द्वन्द्वबाट आएको अधिनायकवादी शैली अपनाएको र हिजो आतङ्कवादी गतिविधिलाई क्रान्तिका नाउँमा स्वीकार गरेको कारणले रामशरण महतले खेलेको, के अरे रामवरण यादवज्यूले खेलेको त्यो भूमिकालाई हामीले पनि सहेको जस्तो, हामीले पनि ठिकै हो भने जस्तो मान्यौँ र काङ्ग्रेसले त्यसमा रमाए। तर त्यो वास्तवमा त्यतिखेर कमरेड प्रचण्डले भनेको कुरा के ठिक थियो भने एउटा कार्यकारी अधिकार प्राप्त गरेको सरकार र मन्त्री परिषदले गरेका निर्णयलाई राष्ट्रपतिले रोक्ने कुरा बेठिक थियो। आज सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले,
नै त्यहाँनिर समीक्षा गर्ने या सल्लाह लिने, परामर्श लिने सम्मको ल्याकत राख्न सक्नुहुन्थेन राष्ट्रपतिज्यूले?
त्यो त सम्माननीय राष्ट्रपतिज्यूले क्याबिनेटले गरेको फैसलालाई कार्यान्वयन गर्ने भन्दा उहाँको बढी अधिकार हुँदैन। जहाँसम्म 76(5) को कुरा छ, म त उहाँहरूभन्दा एक स्टेप अगाडि सोचेर के भन्न चाहन्छु भने 76को 5ले निर्दलीयताको अवस्थालाई स्वीकार गरेको छैन। 76(5) भनेको 76(1) पछाडिको सरकार प्रक्रिया असफल भए पछाडि दुईमा जाने भयो, दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत पुर्याउनु पर्यो, त्यो असफल भएपछि तिनमा जाने भयो, सबभन्दा ठुलो दलको हैसियतले लार्जेस्ट पार्टीमा जाने भयो।
दुईमा जाने भयो, लार्जेस्ट पार्टीमा जाने भयो,
त्यस पछाडि चारमा उसले विश्वासको मत लिन नसकेपछि पाँचमा जानुपर्ने भयो।
30-35 दिनभित्रमा
पाँच भनेको चाहिँ साह्रै जटिल अवस्था हो, बिरामी भेन्टिलेटरमा गएको जस्तै अवस्था हो र एउटा कुनै व्यक्तिले पनि बहुमत सिद्ध गर्न सक्ने एउटा चाहिँ अधिकार संविधानले दिएको हो। तर त्यो भनेको दलको भूमिकालाई अस्वीकार गरेको होइन। त्यो एउटा, त्यो त सुन्नु नि, त्यो त म त्यहाँ जाँदैछु।
बहुमत दिएको होइन त, 149 जना को हुन्छ त्यो लिखित सिग्नेचर दिएको होइन।
एउटा दलको कुनै व्यक्तिले बहुमत प्राप्त गर्ने भनेको दलीय आधारमा बहुमत प्राप्त गर्नुपर्ने हो। नेकपा एमालेका विद्रोहीहरू र जनता समाजवादी पार्टीका विद्रोहीहरूलाई हातमा लिएर संसदभित्र असंसदीय अभ्यास र हिजो जुन खालको चाहिँ नि अनेक खालका सुरा सुन्दरीदेखि लिएर पजेरो काण्डदेखि अनेक काण्डहरूका आरोप सभापतिज्यूलाई लागेको छ शेरबहादुर देउवाज्यूलाई, त्यही खालको अलोकतान्त्रिक र असंवैधानिक र गैर संसदीय जुन ढाँचामा उहाँले प्रस्ताव पेश गर्नुभयो, त्यो आधारमा सम्बन्धित दल नेकपा एमाले र जनता समाजवादी पार्टीले ती सांसदहरूको समर्थनलाई हामी स्वीकार गर्दैनौँ भनिसके पछाडि राष्ट्रपतिज्यूले उहाँहरूको दाबीलाई
त्यसो त उहाँहरूको पनि आरोप के छ बस्नेज्यू भने उहाँहरूले पनि भन्नुभएको छ प्रधानमन्त्रीले कृत्य गर्नुभयो, नक्कली सिग्नेचर लगेर जाने, माधव कुमार नेपाल र उपेन्द्र यादवले भनेको होइन राष्ट्रपतिज्यू समक्ष।
प्रधानमन्त्रीज्यूले सिग्नेचर लानु भएन, त्यो उहाँको आरोप गलत छ। प्रधानमन्त्रीज्यूले चाहिँ नेकपा एमाले र जनता समाजवादी पार्टीको पार्टी र संसदीय दलको निर्णय लिएर जानुभयो। के हो भने 121 जना नेकपा एमालेका सांसदहरू केपी ओलीसँग छन् भन्ने कुराको प्रमाण के हो भने 76(3) को सबभन्दा ठुलो दलको हैसियतले उहाँलाई प्रधानमन्त्री किन बनाइयो भन्दा उहाँसँग 121 जना छन् भनेर स्वीकार्यो नि त, सबै दलहरूले त्यसलाई स्वीकार्नु भयो नि त। अनि जनता समाजवादी पार्टीसँग रहेको 32 जना र हामीसँग रहेको 121 जना मिलेर 76(5) मा हामीले दाबी गऱ्यौँ र राष्ट्रपतिज्यूले त्यो दाबीलाई पनि किन स्वीकार गर्नु भएन भने 26 जना हाम्रा सांसदहरूले पार्टी फोरेर पहिलो गए देउबाजीसँग, यतापट्टि 12 जना जनता समाजवादी पार्टीका साथीहरू पहिलो गए। तर पहिलो जाँदा के विधि पुरानो भने पुरानो श्रीमानसँगको सम्बन्ध विच्छेद नगरिकन गए। र म त यसमा के भन्छु भने दर्जनौँ साथीहरूले मेरो सिग्नेचर चाहिँ फेक सिग्नेचर हो, अर्कै सन्दर्भमा लिएको सिग्नेचर दुरुपयोग गरियो भनेर योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका साथीहरूले जुन भन्नुभयो, यो त फौजदारी अभियोग लगाउनु पर्ने तहको कारवाही हो। यदि सरकारी सिग्नेचर र छापलाई कृत्य गरेको हकमा उसलाई गम्भीर फौजदारी अभियोग लाग्छ भने यो त शेरबहादुर देउवा, माधव नेपाल र प्रचण्डलाई त गम्भीर फौजदारी अभियोग लगाउनु पर्ने हो। र प्रचण्डहरूले के कुराको चाहिँ अब जवाफ दिनुपर्छ भने रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाहहरूलाई जुन उहाँले कारवाही गरेर हटाउनु भयो, नेकपा एमालेसँग आबद्धता जनाएको कारणले उहाँहरूको सिट जिरो बनाइदिनु भयो र अनि नेकपा एमालेका सांसदहरू चाहिँ उहाँको दलमा जान्छ, त्यो भ्यालु कायम रहन्छ। नेकपा एमाले कारवाही गरेको भोलिपल्ट सिग्नेचर गरेका 26 जनाको भ्यालु शून्य हुन्छ र त्यो मध्येको समानुपातिक 8 जना जो सांसद छन् उनीहरूलाई दलले तुरन्तै नियुक्ति गर्छ। यो प्रक्रियामा जाँदा साथै शेरबहादुर देउवाज्यूको जुन बहुमतको दाबी छ त्यो चाहिँ पानीको फोका बराबर हुन्छ र यो प्रक्रियामा जाने हो भने पनि र एमालेका 15 जना सांसदहरूको भ्यालु जिरोमा गयो भने पनि बाँकी रहेका सांसदहरूको सङ्ख्यालाई जोड्ने हो भने एमाले र जनता समाजवादी पार्टीका बाँकी रहेका सांसदहरू जोड्दा पनि बहुमत यतै हुन्छ। त्यही भएर उहाँहरूले संसद पुनर्स्थापनाको जुन हल्ला गर्नुभएको छ त्यो चाहिँ नि लाज छोप्नुको लागि मात्रै उहाँहरू अदालतमा जानु। यदि अदालतले फेरि संसद पुनर्स्थापना गरिदियो भने पनि प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ।
146 जना उहाँहरू सशरीर त्यहाँ पुग्नु भएको छ, तपाईँले हेर्नुभयो होला। यस्तो विषम परिस्थितिमा पनि एकातिर पेन्डेमिकको सिचुएसन छ, लकडाउन छ, मान्छेहरू हिँडिरहेको अवस्था देखिन्छ। यस्तो विषम परिस्थितिमा 146 जनाको अहिले पनि आत्मविश्वास या भनौँ अधिवक्ताहरूका कैयौँ हामीले चाहिँ विचारहरू सुनिरहेका छौँ, कानुनविदहरूले सभामुखलाई सल्लाह दिइरहनु भएको छ, तपाईँले विशेष अधिकार प्रयोग गर्नुहोस्। एकातिर अदालतमा पनि उहाँहरू पुगिरहँदाखेरि संसद पुनर्स्थापना हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ? तपाईँले भन्नुभयो लगभग नेकपा एमालेको 23 जना सांसदलाई तपाईँहरूलाई कारवाही गरिहाल्नु भयो भने पनि 15 जना चाहिँ प्रत्यक्ष, 8 जना चाहिँ समानुपातिक, यो परिस्थिति भयो भने चाहिँ अदालतको के हुन्छ त्यहाँ भन्नुहोस् त?
उहाँहरूले दाबी गरेको 146मा 38 जनाको भ्यालु जिरो हुन्छ, किनभने नेकपा एमाले कारवाही गरे पछाडि 26 जनाको भ्यालु जिरो हुन्छ, उहाँहरू बाँकी रहँदैन।
23 जना, 23, 26 जना, 12 जना उताबाट
जनता समाजवादी पार्टीको पनि महन्त ठाकुरसँग 20 जना हुनुहुन्छ, उपेन्द्र यादव र बाबुरामजीसँग 12 जना हुनुहुन्छ। 12 जना भनेको 40% पुग्दैन। महन्त ठाकुरजीहरूले कारवाही गर्दा साथ त्यो 12 जनाको पनि भ्यालु जिरो हुन्छ। यसो भन्नुको मतलब उहाँहरूसम्म जम्मा 112 जना सांसदहरू हुनुहुन्छ, होइन? 112 पनि हुनुहुन्न। मेरो विचारमा दुईवटा पार्टीको 109, स्वतन्त्र एक गर्दा 110 जनाभन्दा बढी उहाँहरूको पुग्ने स्थिति म देख्दिनँ। त्यसो हुँदाखेरि अहिले भइरहेको 271 जनामा 15 जनाको सङ्ख्या घट्दा 8 जना समानुपातिक एमालेसँग थपिँदा र महन्त ठाकुर र राजेन्द्र महतोको 20 जना थपिँदा नेकपा एमाले नै भइरहेको संसदमा पनि आफ्नो बहुमत पुर्याउने प्रशस्त आधारहरू छन् एमाले र जनता समाजवादी पार्टी एक ठाउँमा आउँदा। त्यसो हुँदाखेरि संसद पुनर्स्थापना हुने अवस्था त म देख्दिनँ, किनभने फागुन 11 गतेको फैसलाको मूल मर्म के हो भने 76 का सबै धाराहरूको अभ्यास गरेर सरकार बन्ने वैकल्पिक अवस्था नरहेको अवस्थामा चाहिँ संसद विघटन गर्ने भन्ने म्यान्डेट हो।
नरहेमा। यसो भनिरहँदा मैले एउटा कुरा भने के हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संसद अहिलेको यो परिस्थितिमा पुर्याउनलाई 2077 फागुन 11 को फैसलालाई चाहिँ अगाडि राखेर यी सबै स्टेपहरू चाल्नु भयो।
होइन। 3 महिनासम्म उहाँले अवसर दिनुभयो र उहाँले स्पष्ट के भन्नुभयो भने तपाईँहरूले विश्वासको मत मलाई लिने अवस्था बनाउनुहोस्, माओवादीले म विश्वासको मत फिर्ता लियोस् अथवा अविश्वासको प्रस्ताव ल्याउनुहोस्, म सामना गर्छु।
दिनुहोस् दिनुहोस्।
तपाईँहरूलाई बहुमत पुग्यो भने म प्रतिपक्षी भएर बस्छु, सरकार चलाउनुहोस्। तपाईँहरूलाई बहुमत पुगेन भने यही सरकारमा आउनुहोस्, मिलेर संयुक्त ढङ्गले जाउँ। होइन अब तपाईँहरूतिर पनि बहुमत नपुग्ने, मतिर पनि बहुमत नपुग्ने स्थिति भयो भने हामी अर्ली इलेक्सनमा जाउँ र मुलुकलाई निकास दिउँ, यो संसदबाट अब पार लाग्ला भन्ने मलाई लाग्दैन भनेर उहाँले भन्नुभयो। र 3 महिनासम्म माओवादी निर्णयविहीन अवस्थामा बस्यो, न उसले विश्वासको मत फिर्ता लिन सक्यो, न अविश्वास प्रस्ताव ल्याउन सक्यो। कङ्ग्रेस निर्णयविहीन अवस्थामा बसेर जब प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनको लागि आफैले आह्वान गर्नुभयो विशेष अधिवेशन, त्यस पछाडि उहाँले बहुमत पुर्याउन सक्नु भएन, 76-3 को सरकार स्वीकार्नुभयो र 76-5 अनुसार पनि उहाँले कृत्य जालसाजी दाबी गर्नुभयो, जो कारणले उहाँको दाबी पुरा हुन सकेन। त्यहाँभित्र एमाले फुटाउने, त्यहाँभित्र जनता समाजवादी फुटाउने एउटा गलत मनसाय भयो। यदि त्यो गलत मनसायबाट प्रधानमन्त्रीले जान चाहनुभएको थियो भने त शेरबहादुर देउबा विरुद्ध रामचन्द्र पौडेलहरूको 23 जना सांसदहरू छन् नि त, उहाँहरू त एमालेसँग सहकार्य गर्न खोजिरहनु भएको छ नि त। प्रधानमन्त्रीले उहाँहरूलाई कहिले इन्टरनेट गर्नु भएन। बाबुराम भट्टराई राति 1 बजे गएर चाहिँ नयाँ प्रधानमन्त्री बन्ने दाबी गर्नुभयो नि त, प्रधानमन्त्रीले त्यो कुरालाई स्वीकार गर्नु भएन। मलाई प्रधानमन्त्री बनाउनुहोस् भन्नको लागि दुईचोटि उहाँ बाबुराम भट्टराई जानुभयो।
के भन्नुभएको रहेछ प्रधानमन्त्रीज्यूलाई? तपाईँ त अब प्रधानमन्त्रीको विश्वासिलो पात्र,
प्रधानमन्त्रीज्यूलाई उहाँले के भन्नुभयो भने प्रचण्ड र देउबाको मैले खुट्टी छामेँ, अब तपाईँले मलाई प्रधानमन्त्री बनाउने गरेर भूमिका बनाउनुहोस्, त्यो भूमिका तपाईँले खेल्न सक्नुहुन्छ, हरेक कुरा म तपाईँसँग सल्लाह गरेर जान्छु भन्दा प्रधानमन्त्रीले के भन्नुभयो भने म 121 सिटको लार्जेस्ट पार्टीको अध्यक्ष, म महन्त ठाकुरसँग 20 जना हुनुहुन्छ, उपेन्द्र यादवसँग 11 जना हुनुहुन्छ, तपाईँसँग 1 जना बाहेक को छ?
लार्जेस्ट पार्टीको,
अनि तपाईँ प्रधानमन्त्रीको कुन मुखले दाबी गर्दै हुनुहुन्छ र मैले तपाईँलाई कसरी सिफारिस गर्ने? अनि फेरि मेरो विरुद्ध तपाईँले गठबन्धन बनाउनु भएको छ, अनि मेरो विरुद्ध गठबन्धनमा मै आउने सक्नुहुन्छ भने मलाई हराएर प्रधानमन्त्री बन्नुहोस् भनेर उहाँले पठाइदिनु भयो, होइन? त्यस पछाडि उपेन्द्रजीहरू बाहिर एउटा कुरा गरिरहनु भएको छ, भित्रभित्र फेरि सत्ताको समीकरणको कुरा पनि अभ्यास प्रयास गरिरहनु भएको छ, होइन? यसरी बाहिर साथीहरूले जे कुरा बाहिर गरिरहनु भएको छ भित्रभित्र उहाँहरूको भूमिका फरक छ र कङ्ग्रेसभित्र पनि खेल्न सकिन्छ र माओवादीभित्र पनि 40% पुऱ्याएर माओवादी पार्टी विभाजनको सङ्घारमा पुग्ने स्थिति म देख्दैछु, होइन? यदि संसदीय खेलभित्र फोहोरी खेल खेल्ने हो भने हामी काङ्ग्रेसभित्र पनि 40% पुऱ्याएर काङ्ग्रेस फुटाउन सक्ने अवस्थामा पुर्याउन सक्छौँ, माओवादीभित्र पनि 40% पुर्याएर प्रचण्डको विरुद्ध एउटा मोर्चा बनाउन सक्छौँ। तपाईँले देख्नुभयो नि, जनार्दन शर्मादेखि लिएर कृष्णबहादुर महरादेखि लिएर नारायण काई श्रेष्ठसम्मले अब चाहिँ बृहत्तर वाम एकताको पक्षमा जानुपर्छ, फेरि पनि एमालेसँग एकता गर्नुपर्छ भन्ने अभिव्यक्ति त आयो त। भनेपछि तपाईँले के बुझ्नुहोस् भने एमालेभित्र मात्रै समस्या छ भनेर उहाँहरूले अहिले तिग्रा जुन ठटाइरहनु भएको छ, होइन, समस्या हामीसम्म
हो, उहाँहरू त खुसी हुनुहुन्छ। अहिले नेकपा माओवादी केन्द्र माधव कुमार नेपालहरूलाई न्याय हुनुपर्छ, माधव कुमार नेपालहरू चाहिँ हामीसँग आएर बृहत्तर वाम एकता गर्छौँ भनेर उहाँहरू खुसी मनाइरहनु भएको छ नि। तपाईँले हेर्नु भएको छ, खिमलाल देवकोटालाई उहाँहरूले जिताउनु भएन त। यसको भने भविष्यमा देखिने एउटा सिनेरियो के हो भने वाम विशेष गरी नेकपा एमाले भित्रको झलनाथ खनाल समूह र त्यसै गरी माधव कुमार नेपाल समूह आउँछ र नेकपा माओवादी केन्द्रसँग एकता हुन्छ भन्ने उहाँहरूको सपना कति सफल होला?
त्यो त यस्तो हुन्छ क्या, गोहीको आँसु भन्छ क्या, गोहीले आँसु झारे जस्तो रोए जस्तो बस्छ, केही सिकार आयो भने झ्याप्प खान्छ होइन। बकुलो ध्यानी भन्छ, बकुलो यसो ध्यान गरिरहेको देख्छ, तल केही किरा देख्यो भने खाइहाल्छ होइन। यो उहाँहरूको नाटक हो। उहाँको मनसाय मात्र के हो भने नेकपा एमाले भित्र विभाजित भएर जुन खालको अहिले एमालेलाई गद्दारी गर्ने विधि पद्धति प्रक्रियाको कुरा गर्ने कमरेड माधव नेपाल र उहाँको टिमले जुन खालको गद्दारी गरेर एमालेलाई विभाजन गर्न खोज्दैछ, यद्यपि उहाँहरूले जुन चोइटोमा एमाले लान सक्छु भन्ने ठान्नु भएको छ, निकै सानो चोइटो लान सक्ने अवस्थामा पुग्नुभयो। त्यसलाई प्रचण्ड कमरेडहरूले आफ्नो अनुकूलतामा लैजानको निमित्त, आफूसँग समाहित गराउनको निमित्त यो सबै नाटकीय भूमिका खेलिरहनु भएको छ। मैले भने नि, भुइँको टिप्दा बगलीको खस्छ पटुकीको खस्छ भन्ने कुरा प्रचण्डले याद गर्नु भएको छैन। प्रचण्ड र शेरबहादुर देउबा रामचन्द्र पौडेलले के बुझ्नुपर्छ भने नेकपा एमालेका सांसदहरूलाई सिग्नेचर गरेर हाँसी खुसी गरेर जुङ्गा मुठाइरहनु भएको छ। काङ्ग्रेस र प्रचण्डभित्रको पनि ठुलो शक्ति विभाजनको एउटा दिशामा जानेवाला छ र हामीले त्यसलाई चाहिँ तोड्ने एउटा अभियान चलायौँ भने मलाई लाग्छ त्यो टुट्ने अवस्थामा जान्छ।
त्यसको नेतृत्व तपाईँले गर्न सक्नुहुन्छ त?
अब संसदभित्र
त्यसो भए आज भन्नुहोस् न त। अहिले म एक दुईवटा प्रश्न गरौँला, माइन्ड नगर्नु होला, म आम जनताको बिचमा आज म क्षमा माग्दै एक दुईवटा प्रश्न तपाईँसँग लागेका लालछना पनि हो, यो क्लियर पनि गर्ने मौका पाउनुहुन्छ। विशेष गरी यस्तो तिगडमबाजी, यस्तो खेलमा चाहिँ महेश बस्नेत नै अगाडि हुन्छ भन्छन् मान्छेले, am I right or wrong?
त्यही त अब यस्तो हुन्छ, संसदीय जुन अभ्यास हामीले गऱ्यौँ, हामीले संविधान निर्माण गर्दा नेकपा एमाले शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउँ, जसले 5 वर्षसम्म अविश्वास प्रस्ताव पेश गर्न नपरोस् र मुलुक स्थिरतातर्फ नगएसम्म विकास र समृद्धि हुँदैन भन्ने हाम्रो कुरा थियो।
यो एमालेको शासकीय स्वरूपको धारणा हो नि त।
माओवादीको पनि मिल्दोजुल्दो थियो, उसले प्रत्यक्ष निर्वाचित शक्तिशाली राष्ट्रपतिको पक्षमा वकालत गरेको थियो र कङ्ग्रेसले यति धेरै संसदीय व्यवस्थाको वकालत गर्यो कि हामीले त्यसलाई तोड्न सकेनौँ र संविधान चाहिँ एउटा शक्ति सन्तुलनको दस्तावेज भएको हुनाले हामीले संसदीय मोर्चामा संसदीय व्यवस्थामा चाहिँ सम्झौता गऱ्यौँ र त्यो गर्दा 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउन नपाइने, एकचोटि अविश्वास प्रस्ताव ल्याएपछि अर्को 1 वर्ष फेरि ल्याउन नपाइने लगायतका कुरा किन गऱ्यौँ भने स्थिरता दिनको लागि गऱ्यौँ।
एक वर्ष
र हामीले केपी ओलीको नाउँमा नेकपा सरकारमा गयो, गठबन्धन बनाएर गएर केपी ओली 5 वर्ष बनायो। विगतमा जसरी भट्टराईको नाउँमा गिरिजाप्रसाद कोइरालाले बहुमत ल्याउनु पर्यो, 6 महिना पछाडि उहाँलाई हटाउन खोज्यो।
हटाउनु भयो
पहिला गिरिजाप्रसाद कोइरालाको नाउँमा बहुमत आयो, 36 र 74 भन्ने उहाँहरू भएर 36हरूले त्यो अभियान चलाएर त्यही 36हरूको नेतृत्व गर्दै शेरबहादुर देउबा नेतृत्वमा स्थापित हुनुभयो।
74
अब उहाँले के भन्नुपर्छ भने त्यतिखेर 36हरूलाई उहाँले गद्दार भन्नुभयो, चैते काङ्ग्रेस भन्नुभयो, हरेक आरोप लाउनुभयो। त्यो 36हरूले गरेको भूमिका ठिक छ भन्ने ठाउँमा काङ्ग्रेस पुग्यो हो त? होइन नि त। 74 र 36को द्वन्द्वका कारणले 51मा निर्वाचनमा जानुपर्ने एउटा बाध्यात्मक स्थिति आयो। पछाडि 56मा फेरि शेरबहादुर देउबाले नै निर्वाचनको चाहिँ सिफारिस गर्नुपर्ने एउटा स्थिति आयो। भनेपछि यो समग्र प्रक्रियामा चाहिँ हामीले भोगेका देखेका विगतका अनुभवहरू हुन्। त्यसो भएको हुनाले संसदीय व्यवस्थालाई सही ढङ्गले लानु नसक्दा दलहरूमा विभाजित हुने, सांसदहरूका किनबेचका प्रक्रियाहरू हुने, अनेक खालका प्रक्रिया हुन्छ।
हो
र यो समग्र प्रक्रियामा प्रधानमन्त्रीले के भन्नुभयो भने म अनुचित हरकत गर्दिनँ, सत्ता टिकाउनको लागि यस्ता चलखेल म गर्दिनँ भन्नुभयो। र हिजो एउटा चरणमा हिजो अध्यादेश ल्याएर मधेसवादी दलहरूले नेकपा एमालेसँग गठबन्धन गरेर समाहित भएर जाने हाम्रो पार्टीभित्र अन्याय हो भन्ने खालको जुन एउटा भूमिका खेल्न खोज्नु भएको थियो र त्यसको एउटा सहजीकरण हामीले गऱ्यौँ। त्यो बेला हामीमाथि अनेक खालका आक्षेपहरू पनि लगाए।
होइन, तपाईँलाई लागेको आरोप, दुईटा आरोपमा अलिकति तपाईँको धारणा पाउँ। विशेष गरी गण्डकी प्रदेशको सरकार बचाउनमा चाहिँ तपाईँको बडो महत्त्वपूर्ण भूमिका रह्यो। सांसदलाई चाहिँ कोरोना नभएको कोरोना बनाइदिनु भयो तपाईँले भन्ने सम्मको आरोप लगाए। अर्को खास गरी यो भक्तपुरको डल्लेश्वर रिसोर्टमा चाहिँ तपाईँले लगेपछि एउटा सामाजिक सञ्जालमा पिक्चर भाइरल पनि भयो। अब त्यसलाई कतिले त फोटोसप मार्फत गरेको भन्यो होला, अब तपाईँले आधिकारिक रूपमै एउटा फेसबुक स्ट्याटस या ट्विट पनि गरे मैले देखेको थिएँ। खास गरी संसद दलको नेता म राजेन्द्र महतो बनियो, अरूले जे हुइया पिटे पनि केही फरक पर्दैन, दाल गल्नेवाला छैन भन्ने टाइपको तपाईँको स्ट्याटस मैले हेरेँ पनि। यस्तो परिस्थितिमा यो दुईटा घटनामा तपाईँको भूमिका शङ्कास्पद देखियो, किन?
अब यस्तो छ, अब ममा त्यो अद्भुत चमत्कारिक क्षमता हुँदै हुँदैन। अर्काको पार्टीभित्र मैले त्यसरी चलखेल गर्न सक्ने भन्ने भूमिका हुँदैन। मूलत आफ्नो पार्टीभित्रको अन्तर्विरोधलाई सही ढङ्गले हल गर्न नसक्दा, आफ्ना सांसदहरूलाई विधि पद्धति र सैद्धान्तिक ढङ्गले कन्भिन्स गर्न नसक्दा यी समस्याहरू आउने हुन्। जनता समाजवादी पार्टीभित्र केपी ओलीको सरकारमा हिजो उपेन्द्र यादवजी जाँदा त्यो क्रान्तिकारी भयो। उहाँ त्यहाँ जाँदा कुनै मधेसका मुद्दा उठाउन सक्नु भएन, कुनै मधेसका बन्दीहरूलाई रिहाई गर्न सक्नु भएन, स्वास्थ्य मन्त्री खानुभयो, उहाँको विदेश मोह कति ढङ्गले प्रकट भए, उहाँका अनेक खालका आर्थिक कुराहरू अनेक ढङ्गले प्रकट भए। त्यस पछाडि स्वास्थ्य मन्त्रीबाट उहाँलाई कानुन मन्त्रीमा सरुवा गर्दा पनि उहाँले त्यो पद छोड्नु भएन र आज उहाँका निकै ठुला क्रान्तिकारी हामी भाषण सुन्दैछौँ, त्यो कुरा कसैले पत्तिनेवाला छैन। आज राजेन्द्र महतो र महन्त ठाकुरले मधेसका मुद्दाहरूलाई सम्बोधन गराएर मधेसका राजबन्दीहरूलाई रिहा गर्ने जुन भूमिका खेल्नुभयो र उहाँहरूले वाहवाही कमाउनु भयो र उहाँहरूका बहुमत सदस्यहरूको बैठक बस्नुभयो भक्तपुरमा र भक्तपुरमा मेरो निर्वाचन क्षेत्रमा बैठक बसिरहँदा उहाँहरूले मलाई सम्झिँदा मैले उहाँहरूको बैठकमा म गएको पनि होइन, बैठक सकिसके पछाडि मैले उहाँहरूलाई एउटा बधाई दिन जाने क्रममा चाहिँ मेरो त्यहाँ भेटघाट भएको हो। त्यसलाई मानौ कि मैले नै उहाँहरूको बैठक डाकिदिएर मैले नै संसदीय दलको नेता छनौट गरिदिएको भन्ने ढङ्गले उहाँले प्रचार गर्नुभयो।
खानपिन, उठाइ बसाइ सुताइ हिँडाइ सबै तपाईँको म्यानेज हो भन्छन् मान्छेले, ताला लाउनु भयो किनभने 76को धारा 76को 3 अन्तर्गत नयाँ सरकार बन्ने अवस्था थियो, ती सांसद चाहिँ बाहिर फुत्किन नपाउनु भने झन्डै 20 जनालाई तपाईँले लगेर राखिदिनु पऱ्यो नि त।
उहाँहरू 11 बजे आफ्नो संसदीय दलको बैठक बस्नुभयो थापाथलीमा। त्यस पछाडि खाजा खाने, रेस्ट गर्ने र संसदीय दलको नेता छान्ने ढङ्गले उहाँहरूले अलि उपयुक्त ठाउँ खोज्नुभयो। लकडाउनको बेलामा जताततै खानपिनको व्यवस्था नहुने भएको हुनाले भक्तपुरको डोलेश्वर रिसोर्ट जो ग्रामीण क्षेत्रमा छ, डोलेश्वर महादेव मन्दिर नजिकै, त्यहाँ चाहिँ स्थानीय जनताहरूले नै दाल चामल खुवाउन सक्ने एउटा स्थिति पनि हो। एक ढङ्गले भन्यो भने पुरानो भाषा भन्नुपर्दा सेल्टर दिने एउटा भने जस्तो त्यो सेल्टरको लागि उपयुक्त ठाउँ जस्तो पनि भयो र त्यसमा हामीले अलिकति सत्ता साझेदारी गर्ने र सँगसँगै जाने एउटा परिस्थिति निर्माण भएको बेलामा हाम्रो बिचको एउटा सहकार्य हो। यसलाई धेरै अन्यथा ढङ्गले हेर्नुपर्ने अवस्था म देख्दिनँ। यो राजनीतिक विषयवस्तु नै हो र मेरो निर्वाचन क्षेत्रमा चाहे जुनसुकै दलका बैठकहरू होइन, प्रचण्ड कमरेडका बैठक पनि त कहिले उहाँ के अरे बाह्रविसे रिसोर्टमा, कहिले उहाँ कता सिन्धुलीका रिसोर्टमा होइन, कहिले लमजुका रिसोर्टमा, कहिले चाहिँ नि कहाँ बसेकै छ। कङ्ग्रेसको पनि त्यो खालको बैठकहरू बसेकै छन्। हाम्रा पार्टीका पनि अस्ति मात्रै चाहिँ के अरे ठुलै होटलमा चाहिँ नि माधव नेपाल र चाहिँ केपी कमरेडको छलफल भएकै हुन् होइन। त्यही भएर यस्ता कुरा हाम्रो राजनीतिमा सामान्य हो र मेरो क्षेत्रमा त्यस्तो भइरहँदा मैले उहाँलाई स्वागत गर्ने कुरा सामान्य हो। अब जहाँसम्म गण्डकी प्रदेशको कुरा छ, गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाले जसरी हिजो निर्वाचनमा सहकार्य गरेर उहाँका सांसदहरूलाई जिताउनुको निम्ति एमाले भूमिका खेल्यो, त्यो भूमिका बिर्सेर र विशेष गरेर दुर्गाजीलाई मन्त्री बनाउने कुरामा भूमिका खेलेन भनेर उहाँको श्रीमानले त्यो आक्रोश पोख्नुभयो मोहन विक्रम सिंहले भन्ने आरोप जुन आयो र उहाँका सांसदहरूले के भन्नुभयो भने जुन ढङ्गले हामीले आरोप लगाउन खोजियो, वास्तवमा म त्यो दिन पोखरा गएको पनि थिइनँ। म 31 गते तनहुँको कार्यक्रम सकेर 1 गते पोखराबाट फर्कने क्रममा म चर्क होस्टेलमा पुगेको थिएँ र त्यो उद्घाटनको चरणमा पुगेको होस्टेल निरीक्षण गरौँ भने साथीहरूले, हाम्रै साथीहरूको त्यहाँ सहभागिता भएको हुनाले म निरीक्षण गर्न गएको थिएँ। त्यो दिनको फोटोलाई नै म त्यही दिन गएँ भनेर जुन ढङ्गले एक हप्ता पछाडि त्यो फोटो छापेर केही मेरो विरुद्ध लाग्ने नियोजित मिडियाले छापेका भ्रम मात्रै हो त्यो। त्यो दिन म गएको थिइनँ र उहाँको संसदीय दलको नेता कृष्ण थापाजीले बडो स्पष्ट भन्नुभयो, हिजो चुनावको बेलामा हाम्रा करङ माचिएका छन्, हामीमाथि आक्रमण भएको छ, कङ्ग्रेसले हामीमाथि ज्यादतीपूर्ण व्यवहार गरेको छ र कङ्ग्रेसलाई हामी समर्थन गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पार्टीको निर्णयका नाउँमा 3 जना सांसदमध्ये 2 जना सांसद एकातिर भइरहँदा पिआरी थापाको नाउँमा जुन सर्कुलर जारी गरियो, जुन व्हिप जारी गरियो, त्यो हामी मान्दैनौँ भनेर कृष्णजी र खेमजीले भनिसके पछाडि यो बारेमा त मैले जवाफ दिनै परेन। यो चाहिँ उहाँहरूले नै स्पष्ट पारिसक्नु भएको छ।
अब मलाई भन्नुहोस् त, आज धेरै मान्छेले के भन्छन् भने महेश बस्नेत आज यति शक्तिशाली, यति पावरफुल र प्रधानमन्त्रीको आशीर्वादले हो कि तपाईँ महेश्वरैको रूपमा चाहिँ अवतारैको रूपमा गएको हुनाले आज प्रधानमन्त्रीलाई चाहिँ ढक्क तपाईँले बचाइदिनुहुन्छ रे, तपाईँ जहाँ गयो त्यहीँ शक्तिशाली प्रधानमन्त्री, यो भनाइ कति सही
अब यस्तो छ, मेरो छोटो राजनीतिक जीवन भनौँ न, अहिले समकालीन नेताहरूमा मैले राजनीति यद्यपि म चाहिँ अब 26-27 देखि निरन्तर पोलिटिक्समा छु।
हो?
मैले सानो भनेको कारण चाहिँ किनभने मभन्दा धेरै सिनियर नेताहरू भएको हुनाले उहाँहरूको सम्मान राख्दै मैले दुई तिनवटा कुरालाई स्थापित गर्नु खोजेको छु। एउटा कुरा म जे बोल्छु त्यो कुरा पुरा गर्छु भन्ने कुरा स्थापित गर्नु खोजेको छु। अर्को कुरा मैले कसैको लागि पनि निस्वार्थ सहयोग गर्छु र पर्दाखेरि ज्यानलाई हत्केलामा राखेर भए पनि लडेर मरेर म लाग्छु भन्ने कुरा एउटा स्थापित गर्न खोज्छु। अर्को कुरा, मैले एक वर्ष जुन विगतमा मलाई प्रधानमन्त्रीज्यूले उद्योग मन्त्रीको जुन भूमिका निर्वाह गर्ने कुरामा भूमिका खेल्नुभयो, त्यतिखेर मैले राज्यका संयन्त्रहरूसँग मेरो सम्बन्ध यति सुमधुर बनाएँ, मैले कुनै अनियमितता नगरी, भ्रष्टाचार नगरिकन आफ्नो सबै स्वच्छ बनाएर सेतो दौरा सुरुवाल लाएर सेतै बनाएर आएँ, कुनै छिटो नलाइकन म सिंहदरबार फर्केँ।
हो, भ्रष्टाचार गर्नुभयो नि तपाईँले?
सायद मलाई लाग्छ सिंहदरबारभित्र सेतो दौरा सुरुवाल लाएर गएका मान्छेहरू केही न केही दाग लिएर आउँछन् र मैले कुनै पनि कसै मान्छेले पनि महेश बस्नेतले यो चाहिँ नराम्रो काम गर्यो भनेर भन्न सक्ने अवस्था मैले सिर्जना गरिनँ, होइन। र मलाई त्यही ढङ्गले प्रहरी प्रशासनको त्यो ढङ्गको चाहिँ आज माया छ, सद्भाव छ, निजी क्षेत्रको त्यही अनुसारको सद्भाव छ, मिडिया साथीहरूको त्यही अनुसारको सद्भाव छ।
हो
र म सांसद हुँदाखेरि पनि 3 वर्षसम्म विशेष गरेर सांसदहरू भनेको विधि निर्माता हुन् र विचार मात्रै दिने हुन् भन्ने थियो। मैले चाहिँ विचार पनि आफ्नो ढङ्गले प्रकट गरेँ, विधि निर्माणमा पनि भूमिका खेलेर मेरो निर्वाचन क्षेत्र भक्तपुर जो चाहिँ बत्तीमुनिको अँध्यारो थियो त्यसमा मैले निकै मोडल काम गरेँ। अहिले पनि म तपाईँलाई खुसीको कुरा सुनाउँ, यो पेन्डेमिकको बेलामा पनि मैले भक्तपुरमा झन्डै झन्डै तपाईँको 22 करोडभन्दा बढी बजेट लगाएँ, होइन।
हो,
4वटा अक्सिजन प्लान्ट म बनाउँदैमा मैले भूमिका खेलिरहेको छु, होइन।
भक्तपुर अस्पतालमा गर्नुभएको छ तपाईँले? हो।
भक्तपुर अस्पतालमा चाहिँ नि बच्चाहरूको निमित्त आइसियु हामी बनाउँदैछौँ, नयाँ आइसियु भवन थप्दैछौँ, एसडियु चाहिँ बनाउँदैछौँ र भक्तपुरका 4वटा अस्पताल भक्तपुर, कोरियन, सूर्यविनायक, होइन, क्यान्सर हस्पिटल र अब चाङ्गुनारायण पनि 5वटा हस्पिटललाई एउटा चाहिँ त्यसको स्तर वृद्धि गर्ने कुरा मैले जुन भूमिका खेलेँ, विकास निर्माणका सन्दर्भमा पनि यो वर्ष मात्रै पनि मैले थप रेगुलर बजेटभन्दा 3 अर्बभन्दा बढी बजेट लगाएँ, होइन।
होइन, तपाईँ जनताको ग्रासरुटमा डाउन टु अर्थ भएको मान्छे हो, तपाईँको बारेमा धेरै बोलिरहनु पर्दैन। तर मैले तपाईँसँग पर्सनल एउटा बडो अलिकति जोक्स टाइपको भएको एउटा मैले प्रश्न राखिहाल्छु। कुनै film, Sholay film maybe I think मलाई लाग्छ, बच्चा रोयो भने गब्बर आउँछ है भन्थे, तर आजकल दलहरूमा चाहिँ महेश बस्नेत आउँछ है भन्यो भने चाहिँ पहिले चाहिँ आफ्नो पोको बान्नुपर्ने हुन्छ अरे भन्छन्, हो?
त्यो त यस्तो, अब राजनीतिमा के हुन्छ भने समर्थकहरू पनि त्यत्तिकै हुन्छन्, विरोधीहरू पनि त्यत्तिकै हुन्छन्। मेरो क्रियाशीलताले, मेरो प्रभावले अब यो आयो भने हाम्रो अस्तित्व सकिन्छ भन्ने ढङ्गले मेरो विरुद्ध उग्र खालका विरोधीहरू पनि छन्। र मैले जहाँ काम गरेको छु, म जोसँग म नजिक भएको छु, जोसँग म सङ्गत भएको छु, तिनीहरू मेरो लागि ज्यान दिन तयार छन्। अब म प्रति आलोचना गर्नेहरू कस्ता छन् भने जो मसँग नजिक छैनन्, जसले मेरो हिस्ट्री बुझेका छैनन्, जसले मेरो क्षमता देखेका छैनन्, मेरो कार्यशैली महसुस गरेका छैनन् र आफूलाई मेरो कारणले माइनस हुन्छु भन्ने ठानेका छन्, उनीहरूले चर्को आलोचना गरेका छन्। अब ती आलोचक साथीहरूलाई पनि मेरो के चाहिँ उहाँलाई सुझाव छ भने यो कुरामा छैन मलाई पिर, मेरो आलोचना गर्नेको मुखमा खिरै खिर भन्ने एउटा गीत आएको छ नि अहिले, एउटा लोकगीत, जसले मेरो आलोचना गरेको छ उहाँहरूको मुखमा खिर जाओस्, मलाई केही भन्नु छैन। र म चाहिँ उहाँहरूलाई के भन्छु भने मेरा कामहरूबाट म उहाँहरूलाई पुष्ट्याइदिन्छु। र म एउटा सांसदको हिसाबले अब स्वास्थ्यले पनि मलाई साथ दिएको छ, म बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म निरन्तर जनताको सेवामा छु। मेरा निजी स्वार्थहरू, मेरा पारिवारिक स्वार्थहरू र मेरा अन्य स्वार्थहरूमा म रुमल्लिएको छैन र मैले राष्ट्रघात गर्दिनँ, मैले भ्रष्टाचार गर्दिनँ, मैले अनियमितता गर्दिनँ र मैले सकेसम्म जनताको निमित्त उचित भूमिका खेल्नेछु। र मैले जे कुरामा म लाग्छु इमान्दारीसँग लाग्छु। केपी ओलीलाई सफल बनाउने कुरा यो मुलुकको स्थिरतासँग जोडिन्छ, समृद्धिसँग जोडिन्छ, यो मुलुकको शान्ति स्थापना गर्ने कुरासँग जोडिन्छ भन्ने मेरो बुझाइ छ। र विगतमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मेरो अभियानलाई साथ दिएर जुन भूमिका खेल्नुभयो त्यो गुण म तिर्ने मान्छे हो, म चाहिँ बैगुनी मान्छे होइन। त्यसो भएको हुनाले म कुनै स्वार्थको लागि होइन, मैले निस्वार्थ ढङ्गले।
तपाईँको सङ्गत गर्ने मान्छेले त तपाईँलाई चिन्छन्, तर अहिले पछिल्लो समय एउटा तपाईँको शब्दलाई कतिले त अब मैसँग आउँदा पनि सायद अब तपाईँकै विपक्षी सांसदहरूले मैसँग भन्नुभएको छ, विशेष गरी नेकपा एमालेकै भित्रकै सांसदहरूले यही कुर्सीमा बसेर तपाईँले साइबर सेनाको कुरा गर्नुभयो, उहाँलेहरूले साइबर स्याल यी हुइयाँ पिट्नेहरू हुन् भन्नुहुन्छ। यो साइबर सेनाको अर्थ चाहिँ के हो महेश बस्नेतज्यू? मैले पनि बुझ्न सकेको छैन। यो प्रायोजित किसिमले चाहिँ यो हुइम फाल्ने हो कि बचाउ गर्ने हो कि रियालिटी कुरालाई चाहिँ जनताको बिचमा ल्याउने हो कि यो के हो खास साइबर सेना?
अब नेपालको इन्टेलेक्चुअल पर्सनालिटीहरू अथवा ठुला ठुला बिग हाउसहरू, एउटा चाहिँ पत्रकार साथीहरूको मनोविज्ञान म के बुझ्छु भने उहाँहरूले सोचेअनुसार मुलुक चल्नुपर्छ। हामी सामन्तवाद भन्छौँ नि, सामन्तवाद भनेको चाहिँ आफूले सोचेअनुसार मुलुक चल्नुपर्छ, आफूले चाहे जस्तो केपी ओली चल्नुपर्छ, आफूले चाहे जस्तो तपाईँ चल्नुपर्छ, उनीहरूले चाहे जस्तो म चल्नुपर्छ। त्यो नचल्दाखेरि उनीहरूको चाहिँ नि विष वमन प्रकट हुने गर्छ, होइन। त्यो चाहिँ कहाँबाट प्रकट हुन्छ त भन्दा लेखबाट प्रकट हुन्छ, अन्तर्वार्ताबाट प्रकट हुन्छ, मिडियाका सम्पादकीयबाट प्रकट हुन्छ। आज ठुल्ठुला मिडियाले बोल्ने भाषा हेर्नु न कति असभ्य छ, होइन, कति कुसंस्कारयुक्त छ। घरमा चाहिँ आइसोस् गइसोस्, कुकुरले समेत आइसोस् भन्नु होला उहाँहरूले, तर राष्ट्रपति, प्रधानमन्त्री र उच्च तहका व्यक्तिहरूलाई तँ तिमी भनेर जुन एउटा गलत संस्कार उहाँले बसाल्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के लाग्यो भने उहाँहरूले दिएका दूषित विचारहरू, उहाँहरूले बाँडेका चाहिँ नि बौद्धिकताका नामका उहाँले प्राप्त गरेका सर्टिफिकेटहरूलाई जुन ढङ्गले सम्प्रेषण भइरहेको थियो त्यसलाई कसैले पनि चुनौती दिएको थिएन।
हो
र मैले के भने आजको मिडिया चाहिँ सम्भ्रान्त वर्गको हातमा छ, तर आजको सोसियल मिडिया चाहिँ गरिब र श्रमजीवी वर्गको हातमा पनि छ, युवाहरूको हातमा पनि छ, होइन, लेख्न जान्ने सामान्यभन्दा सामान्य मान्छेको हातमा पनि छ। आजको ट्विटर अथवा आजको चाहिँ टिकटक, होइन, आजको चाहिँ तपाईँको फिल्म इन्डस्ट्री भन्नुहोस् अथवा आजको टेलिभिजन ठुल्ठुला नाम चलेका कलाकारको पहुँचमा होला।
हो, सोसल मिडिया पुरै भनौँ न,
आजको ट्विटर भनेको गाउँको एउटा गरिब मान्छेको चाहिँ क्षमता र कलाकारिता देखाउँछ नि त आज ट्विटर के अरे टिकटक मार्फत भने जस्तो यो सोसियल मिडिया चाहिँ नि आम जनताको चाहिँ भावना हो र यो सोसियल मिडिया मार्फत एउटा चाहिँ साइबर सेनाको रूपमा तपाईँहरूले जे कुरा त्यो कुरालाई प्रकट गर्नुहोस् भनेर एउटा अभियान मैले चलाएँ युवा सङ्घ मार्फत।
हातमा छ। हो, टिकटकले।
त्यो अभियान चलिसके पछाडि प्रधानमन्त्रीको बारेमा यति धेरै चाहिँ टिकटक बन्यो।
हो
अस्ति मैले रवि लामिछानेजीलाई एउटा प्रोग्राममा भेट हुँदा रविजीले के भन्नुभयो भने 8-10 महिना अगाडि जताततै टिकटकमा रवि लामिछाने आउँथ्यो, आज जताततै केपी ओली आए। भनेपछि के हो भने आम जनताको बिचमा केपी ओली पपुलर रहेछन्। टिकटकमा पनि केपी ओली, सोसियल मिडियामा पनि केपी ओली र यी ठुल्ठुला आफ्ना चाहिँ प्रदूषित विचारहरू सम्प्रेषण गर्ने कथित बुद्धिजीवीहरू, कथित पत्रकारहरू, कथित वकिलहरू र कथित चाहिँ नि मानवाधिकारवादी र कथित नागरिक समाजका व्यक्तिहरूका विरुद्ध उहाँहरूको यथार्थ कुराको विरुद्ध कमेन्ट आउन थाल्यो। अनि त्यो कमेन्टलाई स्वीकार गर्न सक्ने उहाँहरूको हैसियत भएन। त्यही भएर सामन्तवाद चाहिँ केपी ओलीमा होइन कि त्यो चाहिँ उहाँहरूसँग छ र उहाँहरूले त्यसलाई साइबर स्याल भन्नुभयो।
हो।
साइबर स्याल भनुन् अथवा अरिङ्गाल भनुन् अथवा जेसुकै भनुन्, त्यो प्रतीकलाई मैले अन्यथा ठान्दिनँ। उहाँहरूले के कुरा बुझ्न आवश्यक छ भने उहाँहरूले बोलेका कुरा चाहिँ सार्वभौम सत्य हो, अरूले गरेका कुरा चाहिँ बिल्कुल गलत हो भन्ने मनोविज्ञान जो उहाँहरूसँग चाहिँ होइन। तपाईँहरूले बोलेका कुराहरूमाथि पनि असङ्ख्य प्रश्नहरू छन् भन्ने कुरा चाहिँ आजको चाहिँ सोसियल मिडिया मार्फत प्रकट भएका छन्। यसलाई तपाईँले सहज ढङ्गले बुझिदिएर सच्याउने दिशामा जाँदा राम्रो होला। अब हामीले हामीमाथि आउने आलोचनालाई पनि सहज ढङ्गले बुझेर सच्याउँदै जान्छौँ र यसलाई साइबर स्याल अरिङ्गाल भन्दा सच्याउनु भएन भने त क्रमशः विस्थापित हुने प्रक्रियामा तपाईँहरू जानुहुन्छ।
ओके, अब नेकपा एमाले भित्रकै आन्तरिक विवादकै विषयलाई अलिकति कुराकानी गरौँ। विशेष गरी आम जनताको एउटा प्रश्न, म पनि एउटा मतदाता, अब भोट कसलाई दिए नभनौँ, तर नेपाली जनताको अधिकांश मान्छेले आज नेकपा एमालेलाई झन्डै झन्डै समानुपातिकमा त मेजर दल, प्रत्यक्षमा लार्जेस्ट पार्टी, आज देशको चाहिँ शक्तिशाली प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई अगाडि सारिसकेपछि तर जनताले दिएको 5 वर्षको म्यान्डेट चाहिँ तपाईँहरूले अधुरो पारिदिनु भयो, धोका दिनुभयो, कम्युनिस्टहरू धोकेबाज हुन् भनेर भन्न मिल्छ मिल्दैन?
अब यस्तो छ, नेकपा एमाले भित्र समकालीन नेताहरू 4-5 जना हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन गर्न हामीले सकेनौँ। केपी ओली, मदन भण्डारी, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, सीपी मैनाली, राधाकृष्ण मैनाली, साहना प्रधान लगायतका नेताहरू, अमृत बोहरा लगायतका नेताहरू त्यतिखेरका चाहिँ समकालीन नेताहरू हुनुभयो।
अमृत बोहरा,
केपी ओली नै यस्तो नेता हो, केपी ओली र वामदेव दुईजनाको म नाम लिन्छु। प्रभावका हिसाबले पार्टीभित्र निकै राम्रो प्रभाव राख्ने, तर सबैको पालो आइसके पछाडि मात्रै हामी नेतृत्वमा जानुपर्छ भन्ने धैर्यता भएका नेताहरू यी दुईवटा नेता हुन्। केपी ओलीले सबै नेताहरूलाई पालो दिनुभयो। मदन भण्डारी महासचिव हुनुभयो, झलनाथ खनाल हुनुभयो, माधव नेपाल हुनुभयो। र माधव नेपाल र झलनाथलाई त यस्तो लाभ भयो कि 15 वर्ष र 13 वर्ष यो पार्टी चलाउनु भयो। उहाँहरूले पार्टी चलाउँदा उहाँहरूले यो पार्टी यति डोमिनेट गरेर चलाउनु भयो होइन। उहाँहरूको त्यो निरङ्कुशताको प्रभाव चाहिँ घनश्याम भूषाल, योगेश भट्टराई, रामकुमार झाँक्रीहरूसम्म पऱ्यो। उहाँहरू पार्टी विभाजन भएर एकता भएर आउँदा के भन्नुहुन्थ्यो भने माधव नेपाललाई भोट हाल्ने दिन आयो, यो हात काटौँ जस्तो लाग्छ भन्नुहुन्थ्यो हामीसँग अन्तरङ्ग कुरा गर्दा। र उहाँहरूले केही भयो भने तिमीहरूलाई बोगटीको अवस्थामा पुर्याइदिन्छु होइन, हाम्रो चाहिँ के कार्की हुनुहुन्छ नि, कार्कीको अवस्थामा पुर्याइदिन्छु भन्ने, किनभने पार्टीले कारवाही गर्दा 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 त्यो तहमा उहाँहरूलाई पुऱ्याएको अवस्थाबाट उहाँले पार्टी चलाउनु भयो। र केपी ओली चाहिँ गुटको नेता हुन्, केपी ओली के हुन् के हुन् भन्दै केपी ओलीसँग निकट रहेका सबै मान्छेहरूलाई पेल्दा पेल्दा भित्ता पुर्याउने अवस्था रहनुभयो। केपी ओलीले सहनुभयो सहनुभयो र एउटा नवौँ महाधिवेशनबाट जुन हामीले लोकतान्त्रिक अभ्यास गऱ्यौँ त्यस पछाडि केपी ओली यो पार्टीको अध्यक्ष हुनुभयो, त्यस पछाडि यो पार्टीको प्रधानमन्त्री बन्नुभयो। र उहाँले गरेको लोकप्रिय कार्यक्रमका कारणले, लोकप्रिय नेतृत्व दिएको कारणले अघिल्लोचोटिको कार्यकालमा दोहोऱ्याएर फेरि प्रधानमन्त्री बन्नुभयो। त्यो कुरा माधव नेपाललाई पचेन, त्यो कुरा झलनाथ खनाललाई पचेन, त्यो कुरा प्रचण्डलाई पचेन, जो चाहिँ नेकपा भएर एकीकरणको अभ्यासमा आउनुभएको थियो। किनभने केपी ओली लोकप्रिय हुने कुरा चाहिँ अब हाम्रो राजनीतिक जीवन सक्यो, हामी 70को हाराहारीमा पुग्यौँ भन्ने भइसकेपछि उहाँले केपी ओलीको विरुद्ध पार्टीभित्र गठबन्धन बनाउनु, त्यो गठबन्धन कहाँ पुऱ्याउनु भन्दा पार्टी विभाजन हुने तहमा पुऱ्याउनु भयो। अब त उहाँहरू कति आपराधिक कर्म गर्नुभयो भने आफ्नै पार्टीबाट निर्वाचित अध्यक्षलाई हराउनुको निमित्त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने तहसम्म उहाँहरू पुग्नुभयो। शेरबहादुर देउवाको पाउमा कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ भविष्य नै सुम्पिने तहसम्म उहाँहरू पुग्नुभयो।
त्यही त मैले भने नि त, जनताले यत्रो विश्वास, तपाईँका लाखौँ कार्यकर्ता, 8-10 लाख कार्यकर्ता आज नेकपा एमालेका शुभेच्छुकहरू छन्, कार्यकर्ता छन्, आज भनौँ न नेकपा एमालेको सदस्यता लिएका छन् बिचराहरूले। तपाईँहरूले निराश पार्नुभयो भनेर अन्यथा नलिनु होला। मानिलिनुहोस् भोलि गएर नेकपा एमाले विभाजित भयो, एउटा समूह अलग, एउटा समूह तपाईँहरू रहनुभयो भने ती कार्यकर्ता, ती जनतालाई चाहिँ के रहन्छ जवाब भन्नुहोस् त? आज के मुखले तपाईँहरू जानुहुन्छ भन्नुहोस् त अब?
त्यो त होइन, मैले यहीँ टुङ्ग्याउनु खोज्दैछु। यदि केपी ओलीको अदम्य साहस थिएन भने, उहाँमा त्यो नेतृत्वको अद्भुत क्षमता थिएन भने नेकपा एमाले चकनाचुर र ध्वस्त हुने अवस्थामा थियो। आज केपी ओलीले नेकपा एमाले बचाउनु भएको छ। अब हाम्रो पार्टीभित्रको समस्या के हो भने जसरी रुखका बुढा हाँगाहरूलाई चिङ्गलेर नयाँ पालुवालाई अवसर दिने हाम्रो चलन हुन्थ्यो कम्युनिस्ट पार्टीभित्र, त्यो हामीले गर्न सकेनौँ। त्यो कुरा चाइनाले गरेको छ। सी जिनपिङलाई हामीले किन लोकप्रिय मान्यौँ भने सी जिनपिङले चाहिँ नेतृत्वमा दुई कार्यकालभन्दा बस्न नपाइने कुरालाई अभ्यास गरे नि त। बेलायत र अमेरिकामा किन द्वन्द्वको समस्या छैन भन्दाखेरि संविधानमा नै दुई कार्यकालभन्दा बढी राष्ट्रपति हुन नपाइने कुरा हामीले अभ्यास त्यहाँ लेख्यौँ नि त त्यहाँ साथीहरूले।
हो
भनेपछि नेपालमा यो कुराको अभ्यास हामीले गरेनौँ र ती बुढा पातहरूलाई हाँगाहरूलाई छिङ्गल्न नसकेको कारणले आज यो समस्या आएको छ र केपी ओलीको अभियानका कारणले उहाँहरू आफै झरेर जानुभयो। आज प्रचण्ड यो पार्टीबाट जानुभयो, माधव नेपाल जानुभयो, झलनाथ जाने स्थिति बन्यो। अब मलाई जहाँसम्म लाग्छ
भने विरोधीहरू बिनाको पार्टी हुने भयो त, एकल ढङ्गबाट चल्ने।
विरोधीहरूको बिनाको पार्टी होइन, नेकपा एमाले जोस जाँगर ऊर्जा सिद्धान्त विचार बोकेका मूलभूत रूपमा सबै साथीहरू यहाँ हुनुहुन्छ र केही बुढा पातहरू र केही चाहिँ नि हुन्छ नि त्यो रोग लागेका गाँठागुठी आएका हाँगाहरू झरेर जाने भएर आगामी निर्वाचनमा नेकपा एमाले अझ तन्दुरुस्तका साथ र अझ बलियो भएर आउँदैछ। यो कुरा भन्दा मान्छेले कुरा काट्लान्,
होइन, मान्छेले त के भन्छन् भने अब नेकपा एमाले फुटेपछि त ओली त पत्ता साफै हुन्छ भन्छन् मान्छेले। हेर्नुहोस्,
त्यसो हो भने निर्वाचनमा किन नगएको त, त्यो भन्ने कुरा हो। यदि साँच्चीकै त्यस्तो अवस्था थियो भने निर्वाचनमा किन नगएको, केपी ओली विरुद्ध महागठबन्धन बनाउँछु भने किन भनेको, राष्ट्रिय सभामा सबै दल किन मिलेको? केपी ओली कमजोर हुनुहुन्थ्यो भने यही संसदभित्र केपी ओलीको विरुद्ध बहुमत पुग्थ्यो। केपी ओली कमजोर हुनुहुन्थ्यो भने राष्ट्रिय सभामा एमालेको विरुद्ध सबै मिल्न पर्ने स्थिति हुन्थेन। सबै मिल्दा 5000 भोट, केपी ओली एक्लैको 4000 भोट आएको होइन र। र आगामी निर्वाचनमा पनि 5 दलको महागठबन्धन बनाउँछु भन्ने ठाउँमा उहाँहरू पुग्नुहुन्थेन। निर्वाचनमा गयो भने हाम्रो भ्यालु सकिन्छ, 3 सिट 4 सिट 5 सिट कति आउने माओवादीको। त्यही भएर यो 1.5 वर्ष रमाइता गरौँ, देउवाला र हामी आधा आधा कार्यकाल खाउँ, 8-8 महिना 9-9 महिना भनेर यो षड्यन्त्र गरेर त हो प्रचण्ड कमरेडले। देउबा कमरेडमा देउबाजीले पनि के हो भन्दा हिजो एमाले फुट विभाजित अवस्थामा छ, कम्युनिस्ट पार्टीको एकता टुट्यो, त्यो भएर जितिन्छ भन्ने थियो।
अब तपाईँहरूकै घरभित्रको
गगनजी, रामचन्द्रजी र सिटौलाजीले यस्तो भ्रम पार्नुभयो कि जितिँदैन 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 भन्दा भन्दै अहिले देउबालाई पनि जितिँदैन भन्ने ठाउँ पुऱ्याउनु भयो। भनेपछि
अब यो घरभित्रको झगडा मिल्छ मिल्दैन? उहाँहरूले उठाएको माग हामी जेठ 2 मा जाउँ भन्नुभयो, तपाईँहरूले त स्पष्टीकरणसहित कारबाहीको प्रोसेसमा अगाडि बढिसक्नुभयो। आज कैयौँ प्रदेशमा, इभन सुदूरपश्चिम प्रदेशमा पनि हिजो मात्रै अब पार्टीको हुइपै नलाग्ने, पार्टीको संसद दलको या केन्द्रको सचिवालयको केही पनि नलाग्ने रहेछ। यस्तो परिस्थिति आइसक्यो, अब के हुन्छ नेकपा एमालेको भविष्य?
केपी कमरेडले मेरियट होटलमा माधव गणसँग 1 to 1 वार्ता गर्दा माधव गणले के भन्नुभयो भने प्रचण्ड र शेरबहादुर देउवालाई मैले वचन दिइसकेको छु, त्यही भएर एकता सम्भव छैन, यो प्रक्रियामा नलाग्नुहोस् भन्नुभयो होइन। सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, त्यस पछाडि सोमप्रसाद पाण्डे लगायतका नेताहरूले यो पार्टी मिलाउनुपर्छ, घनश्याम भूषाल पनि हो त्यसमा, उहाँहरूले भनिसके पछाडि प्रधानमन्त्रीज्यूले माधव कमरेडको त्यो अनिच्छालाई अस्वीकार गर्दै कार्यदल बनाइदिनु भयो र त्यो कार्यदलले सहजीकरण गर्ने स्थिति हुँदाहुँदै प्रधानमन्त्रीले म विष पिउन तयार छु, पार्टी एकता जोगाउनुपर्छ भन्ने स्थिति बनिसके पछाडि क्याप्टेन रामेश्वर थापाको घरमा वार्ता गर्ने स्थिति बनेर माधव कमरेडलाई जबरजस्ती घिसारेर त्यहाँ पुर्याइयो। तर माधव कमरेडका जनमत गुमेका केही 12-13 जना साथीहरूले उहाँलाई जबरजस्ती पार्टी विभाजन गर्ने तहमा पुर्याए र Surendra comrade, Gokarna comrade, Ghanshyam comrade, Yogesh कमरेडहरूको यो भूमिकालाई पनि त्यहाँभित्र प्रभावकारी हुन दिएन। र अहिले पनि प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ भने हामी ठिक छ, ठ्याक्क प्राविधिक हिसाबले त्यही दिनको अवस्थामा पार्टी त नपुग्ला, तर उहाँ तपाईँहरूका भावनालाई हामी सम्बोधन गर्छौँ भनेर प्रधानमन्त्रीले भनिरहेको अवस्थामा आज जुन ढङ्गले उहाँहरूलाई के छ भने घरको खाना नमिठो लागेको छ र विपक्षको खाना चाहिँ के अरे विरोधीको घरको स्वाद परेको छ र उहाँ चाहिँ प्रचण्डसँग, बाबुराम, उपेन्द्र होइन, मोहन वैद्य लगायतका धेरै नेताहरूसँग छलफल गरेर एउटा नयाँ पार्टी बनाउने र त्यो पार्टीको चाहिँ नि एकदम शक्तिशाली नेता बन्ने र केपी ओलीले कुनै हालतमा हराउने भन्ने एउटा चाहिँ गलत मनोविज्ञान दिमागमा पालेर उहाँहरू हिँड्नु भएको छ। त्यही भएर मलाई लाग्छ हामीले जतिसुकै कम्प्रोमाइज गरे पनि, केपी कमरेडले जतिसुकै विष पिउँछु भने पनि माधव कमरेडहरू यो अभियानमा आउनुहुन्न र उहाँहरू नयाँ पार्टी बनाउने, चुनावसँग गठबन्धन गर्ने अथवा चुनाव अगाडि नै एकताबद्ध बनाउने र माधव नेपाल, प्रचण्ड, बाबुराम, उपेन्द्र सकिन्छ भने मोहन वैद्यज्यूहरूलाई पनि ल्याएर पार्टी बनाउने। सायद उहाँहरू अब कम्युनिस्ट पार्टी पनि बनाउँछ कि बनाउनु थाहा छैन, समाजवादी पार्टी बनाउने दिशामा जानु होला।
त्यो हेरौँला, त्यो समयले हेरौँला। अन्त्यमा म 2 मिनट मात्र दिन्छु, छोटोमा जवाब चाहूँ। यो अहिलेको यो राजनीतिक खेलोमेलोले जनता वाक्क दिक्क भएका छन्। महेश बस्नेतज्यू, तपाईँलाई राम्रोसँग थाहा छ, आज जनता मरिरहेको छ, अक्सिजन छैन, कोभिडको यस्तो महामारीको समयमा यो राजनीतिक किचलो गर्ने, खेलोमेलो गर्ने, शपथ ग्रहण, मुख्यमन्त्री, मन्त्री, केन्द्रमा प्रधानमन्त्री, यो के नाटक हो, के गर्न खोज्नु भयो तपाईँहरूले महेशजी?
यसमा म दुईवटा कुरा तपाईँलाई एन्सर दिन्छु। एउटा कुरा, यो पेन्डेमिकले हाम्रो स्वास्थ्य स्थितिलाई यति मजबुत बनायो कि मैले अहिले पनि उदाहरण दिएँ, भक्तपुरमा मात्रै 5वटा अक्सिजन प्लान्ट र हामीले चाहिँ 100 सिटभन्दा बढी आइसियु थप्यौँ। त्यो भनेको हाम्रो स्वास्थ्य अवस्थालाई निकै मजबुत बनायो र जुन ढङ्गले बाहिर हल्ला गरिएको छ त्यस्तो छैन। अहिले पनि हाम्रा बिरामीहरू अब पेन्डेमिकको बेलामा सोचे जस्तो त छैन होला, दुई तिनवटा हस्पिटल चार्न पऱ्यो होला, अब आइसियु नपाउने, भेन्टिलेटर नपाउने भन्ने अवस्थालाई चाहिँ हामीले क्रस गऱ्यौँ र निको हुनेको सङ्ख्या चाहिँ नि सङ्क्रमितको सङ्ख्याभन्दा हिजोको मात्रै डाटा हेर्नुहुन्छ भने झन्डै 10,000 निको भएर 7,000 चान्चुन चाहिँ नि सङ्क्रमित भयो भनेपछि अब हामी ठिक ठाउँमा गइरहेका छौँ। र हाम्रो 396 अस्पतालको जुन एकैचोटि शिलान्यास भयो, अब हाम्रो स्वास्थ्य अवस्था चाहिँ निकै गुणात्मक र निकै बलियो ठाउँमा हामीले पुर्यायौँ। यो पेन्डेमिकबाट सिकेको चाहिँ एउटा हाम्रो कुरा हो भने यो लकडाउन र भूकम्प पछाडि हामीले कृषि क्षेत्रमा धेरै फड्को मारेका छौँ र हाम्रो आयात निर्यातमा तपाईँ हेर्नुहुन्छ भने निर्यातको रेसियो बढेको छ र आयात घटेको छ र अहिले कौशी खेतीदेखि लिएर कृषिमा हामीले लामो फड्को मारेका छौँ। यसले हाम्रो एउटा उपलब्धितर्फ यो गएको छ भन्ने म तपाईँलाई उदाहरण दिन चाहन्छु। एउटा कुरा। अब दोस्रो कुरा, यो राजनीतिक खिचातानी नभएको भए धेरै राम्रो हुन्थ्यो। यो हुने कुरामा प्रधानमन्त्री भन्दा विपक्षी गठबन्धन बढी दोषी छ भन्ने कुरा म भन्छु। समय नभएको हुनाले अहिले म व्याख्या गर्दिनँ, यो ठाउँमा म गइनँ।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अन्तिममा म के भन्छु भने र निर्वाचन भनेको लोकतन्त्रको यस्तो आधारभूत विषय हो कि हामीले दैनिक भात खाने कुरा जस्तै हो। हामी लकडाउन हुँदा पनि, महामारी हुँदा पनि भात खान्छौँ नि, मासु भात खाँदैन होला तर भात खान्छौँ नि। लोकतन्त्रमा आवधिक निर्वाचन चाहिँ त्यत्तिकै आधारभूत कुरा हो। त्यसो हुनाले जस्तोसुकै जटिल अवस्थामा पनि निर्वाचन हामीले गर्नुपर्छ र धेरै खर्चिलो नगरौँला, भड्क ठिक छ,
अहिले सुइटेबल टाइम होइन भन्छन् मान्छेले, भ्याक्सिनेसन लाउने, जनतालाई बचाउने कि अहिले चुनावतिर गएर खर्च गर्ने भन्ने कुरा पो आयो क्या।
होइन यसो गर्न सकिन्छ नि, सुन्नु न। अब निर्वाचनमा 30-40 अर्ब खर्च होला, भ्याक्सिनको ल्याउने खर्च पनि सरकारले गर्छ।
हो,
अब निर्वाचनमा हामीले के गर्न सकिन्छ भने तडक भडकका साथ निर्वाचनको चाहिँ प्रचार प्रसार नगर्ने, घर दैलो कार्यक्रमहरू नगर्ने, भर्चुअल विधि अपनाउने, होइन, जनताहरूलाई चाहिँ नि सामाजिक दूरी कायम गर्न सक्ने हुन्छ।
यो चुनाव हुन्छ त बस्नेतज्यू?
चुनाव चाहिँ नि एकदम कम खर्चमा
यो गर्ने चुनाव नै होइन भन्नुभएको छ प्रचण्डले, यो गर्ने चुनावै होइन यो।
होइन। यो सुन्नु न, चुनाव किन हुन्छ भने 6 महिनाभित्र सबैले भ्याक्सिन प्राप्त गरिसकेको स्थिति हुन्छ र निर्वाचनमा एकदम निर्धक्क भएर जनताले आएर भोट गर्नु सक्ने स्थिति हुन्छ। निर्वाचन हामीले गर्नु पर्ने त ल ठिक छ, निर्वाचन नगर्ने सबै दल एक ठाउँ बसौँ र यो सरकारमा अब पुनर्गठन गर्ने के गर्ने, ल 1 वर्ष 2 वर्ष नगरौँ भनौँ त। काङ्ग्रेसको महाधिवेशन भएन भनेर रामचन्द्र पौडेलहरूले जुन रोइलो गरिरहनु भएको छ अनि निर्वाचन नगरौँ भन्न मिल्छ उहाँले? आफ्नो महाधिवेशन चाहिँ भएन भनेर देउवालाई गाली गर्ने अनि यता निर्वाचन नगर्नु ठिक छ, नगर्ने हो भने वर्तमान सरकारमा गठन पुनर्गठन गरौँ, केपी ओलीलाई साथ दिउँ, सबै मिलेर ल ठिक छ 1 वर्ष पछाडि गरौँ, यो गर्न सकिन्छ नि त।
हस्, महेश बस्नेतज्यू समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ल, म तपाईँलाई पनि र समग्र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, केन्द्रीय सदस्य र विघटित प्रतिनिधि सभाका सांसद पूर्व मन्त्री महेश बस्नेत आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग हामीले यो विकसित राजनैतिक घटनाक्रमसँगै सरकारको सफलता असफलता र यो पेन्डामिकको सिचुएसनमा जनताको यस्तो विषम परिस्थितिमा सरकारले गर्न लागेको चुनाव के हुने चुनाव हो या देखावटी नाटक मात्रै हो, यी लगायतको विषय प्रसङ्गमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो अङ्कबाट इन्टायर टिमसँगै आजका अतिथिसँग म पनि बिदा हुन्छु। हवस्, नमस्कार।